वर्ष अगाडि मेरो बुवाले बनाउनु भएको जुन चाहिँ सफल चलचित्र थियो, त्यसलाई तर त्यो चलचित्र चाहिँ गीतीमा भएकोले गर्दाखेरि सबै संवादहरू चाहिँ गीतबाट मात्रै हुन्थ्यो, सबै गीतले मात्र भएकोले गर्दाखेरि चाहिँ र त्यो हुँदा पनि एकदम सफल चलचित्र थियो। त्यसलाई चाहिँ अब हामीले डायलगमा र अहिलेको परिवेश र अहिलेको टेक्निकल इक्विपमेन्ट्सहरू र अहिलेको ब्याकग्राउन्ड म्युजिकदेखि सबै लिएर अहिलेको युवा र पहिलाकोलाई पनि मिक्स गरेर सबैलाई राम्ररी बुझ्ने र टेक्निक चाहिँ नयाँ, सब्जेक्ट चाहिँ पहिलाकैलाई मिलाएर गर्नलाई हामीले जमर्को गऱ्यौँ। त्यो हुँदै जाँदाखेरि चाहिँ कस्तो भयो भनेदेखि सुरुको चरणमा लेख्दाखेरि चाहिँ 4.5 घन्टाको कथा भएको थियो, किनभने गीतमा मिठो सानो शब्दमा मिलाएर भन्न सकिन्छ र सुन्दा पनि मजा आउँछ, किनभने त्यसको ब्याकग्राउन्ड स्कोरिङ हुन्छ, अनेक हुन्छ होइन, त्यो भाव हुन्छ। अनि त्यसलाई हामीले अब फेरि लेख्दै जाँदाखेरि र अरू नयाँ चिजहरू पनि थप्दै जाँदाखेरि र त्यसलाई काटछाट गर्ने क्रममा हामीलाई झन्डै झन्डै 2 वर्ष जति लाग्यो। अनि यही 2 वर्षको क्रममा हामीले थुप्रै स्क्रिप्ट राइटरहरूसँग काम गऱ्यौँ। यहाँ अहिले हामीसँग दुईजना यहाँ छौँ, होइन, अहिले हामी दुईजना चाहिँ यहाँ छौँ। अनि एकपल्ट ल अब यो फिल्म गर्ने भनिसकेपछि अनि त्यसपछि हामी लोकेसनमा गयौँ, स्पेसली गिरिराज हाम्रो चिफ असिस्टेन्ट डाइरेक्टरमा। र त्यहाँ गइसकेपछि फेरि त्यहाँको पूर्वाधार, त्यहाँ भएका चिजहरूलाई हेरेर हामीले त्यसपछि फेरि एकपल्ट त्यसलाई अर्को एउटा ड्राफ्ट बनायौँ। त्यसपछि अलमोस्ट रेडी भइसकेको थियो र हामीले यो फिल्म चाहिँ पहिलाको कथा भनेर जुनमा हामीलाई सोध्नुहुन्छ, यो पहिलाको कथा भनेको के हो भने यो इमोसन्स पहिलाको हो। इमोसन्स भन्ने कहिले पनि चेन्ज हुँदैन, मानिस हजारौँ वर्षदेखि बाँचेका छन्, त्यही इमोसनलाई हामीले क्यारी गरेको छौँ र अहिलेको बुझ्ने स्टाइलले हामीले त्यो इमोसन्सलाई हामीले प्रेजेन्ट गर्ने कोसिस गरेका छौँ।
मेकर नै बोल्नु न फर्स्टमा है।
नमस्ते सबैजनालाई, स्वागत छ आज यो हाम्रो गौँथलीको अन्तर्क्रिया कार्यक्रम, प्रश्न उत्तर कार्यक्रम, के नाम दिए पनि हामी चाहिँ अब उत्तर दिन बसेका छौँ। अब उत्तर त खासै त्यस्तो मलाई त दिन आउँदैन, अब मेकिङको हिसाबले मामाले भनिसक्नुभयो। सुरुवातमा हामी कपिल रिजाल, भोला रिजाल प्रोडक्सन र सुमन गिरी प्रोडक्सनको मित्रता भएको चाहिँ अलमोस्ट 3 इयर्स भयो। त्यसपछि हामीले फिल्म बनाउने भनेर विभिन्न स्क्रिप्टहरूमा होमवर्क गर्न थाल्यौँ। गर्दा गर्दै कहिले के नमिल्ने कहिले के नमिल्ने हुँदा हुँदै अनि भोला बुवाको एउटा यो कथा छ गौँथली भन्ने, अहिलेभन्दा 25 वर्ष अगाडि बनेको कथा, यसलाई एकचोटि चाहिँ सुनौँ न भनेर कपिल मामा हामी बसेर सल्लाह गऱ्यौँ। अनि सल्लाह गर्दाखेरि यसमा पोटेन्सियल देखेँ मैले यो स्क्रिप्टमा, ल let's work together भनेर हामी यसमा अगाडि बढ्यौँ। बढ्दा बढ्दै लगभग 2 वर्ष लाग्यो स्क्रिप्ट लेख्नलाई। अलमोस्ट 7 जना हुनुहुन्छ हाम्रो स्क्रिप्ट राइटरहरू, सबैले आफ्नो तर्फबाट एकदम मिहिनेत गर्नुभएको छ। पछि अब 1 गते हजुरहरूले यसको नतिजा हेरिहाल्नुहुन्छ। अब हामीले यसमा जति जानेका कुरा फिल्म बनाउँदाखेरि मेरो लगभग 15 वर्षको एक्सपिरियन्स, यी सबै कुराहरू मैले युटिलाइज गरेको छु। कपिल मामाको making style, script writing style, Kapil मामाको, हाम्रो गिरिराजको, यी सबै टिमले, फिल्म भनेको टिमले बन्छ, एकजनाले बन्दैन भन्ने पनि यसबाट प्रुफ हुन्छ होला। 1 गते तपाईँहरूले फिल्म हेरेर यसलाई मनन गरेर आफ्नो तर्फबाट लेखिदिनु होला, बोलिदिनु होला। Thank you.
यहाँहरू सबैजनालाई नमस्कार। मेरो नाम लक्ष्मीनाथ तिमिल्सिना। सरहरूले भने जस्तो म चाहिँ 2 वर्ष अगाडिदेखि अलि जोडिएँ। लगभग पिक्चर फ्लोरमै जाने बेलामा मलाई भान्जाको कल आयो, मामा मलाई चिन्नुहुन्छ भन्नु। अब सुमन गिरी भान्जालाई नचिन्ने मान्छे को होला होइन, भान्जा म हजुरलाई चिन्छु, एउटा मुभी बन्दैछ, हजुरले समय दिनु पऱ्यो, काम गर्नु पऱ्यो भन्नुभयो। पारिश्रमिकको पनि कुरा गर्नुभयो। के छ मामा भन्नुभयो, भान्जा तपाईँसँग जोडिएर काम गर्ने इच्छा छ, तपाईँले जे भन्नुभएको छ त्यसमा ओके भने मैले, र सँगै काम गर्न थालेँ। मैले सिमरन छोरीसँग पहिला बेहुली फ्रम मेघबली पनि काम गरेको थिएँ।
गिरिराज सरसँग त 6-7 वटा भन्दा बढी नै फिल्म भयो होला। कपिल सरको हेरीकी प्यारी चाहिँ हेरेको र 25 वर्ष पहिला गौँथली पनि हेरेको, गीती हेरेको थिएँ। अनि पछि कुन पिक्चर भन्दा गौँथली हो। मैले त्यति बेला हेरेको पिक्चरमा अहिले म आफै क्यारेक्टर गर्न पाउने भएँ भन्दा अत्यन्तै खुसी भएँ। अरुणको चाहिँ नि महापुरुष हेरिसकेपछि म फ्यान भएको यसबाट।